कुलमान घिसिङज्यू भनेको नेपाली प्रशासन यन्त्रको, नेपालको कर्मचारी तन्त्रको एउटा अटल ध्रुव तारा हुनुहुन्छ। अनि ब्रिफकेसको कारोबार गर्ने, खन खन गनेर नगद नारायणको खेल भयो भने इधरका माल उधर गरेर तुरुन्तै काम गरिदिने, नियमले नदिने काम पनि तुरुन्त गर्ने, तर नियमले हुने काम पनि रोकेको रोकै गर्ने, तदर्थवादी, लोसे, अकर्मण्य यो खालको कर्मचारी प्रशासनमा कुलमान घिसिङज्यूले त्यतिखेर कार्यकारी निर्देशकको पद सम्हाल्नुभयो जतिखेर देश 18-18 घन्टासम्मको लोड सेडिङमा डुबेको थियो। कुलमानजी, तपाईँको क्षमताको उच्च कदर गर्दै फेरि 4 वर्षको लागि तपाईँलाई पुनर्नियुक्ति हुनेछ। त्यसको निम्ति यो पुण्य गौतमले के गर्नुपर्छ? अभियान गर्नुपर्छ, अनसन बस्नुपर्छ, के के गर्नुपर्छ, त्यसको निम्ति म सम्पूर्ण रूपमा तयार छु। खादा उडाउन पुण्य गौतम लगायत उसका साथीभाइहरू त्यहाँ जान्छन् र तपाईँको लागि हामी ज्यान दिन तयार छौँ, अनसन बस्छौँ, के गर्नुपर्छ हामी गर्न तयार छौँ। केही सांसदहरू गल्लावाल धन्दा सेट टाइपका सांसदहरूले कुलमानजीलाई भारतसँग सेटिङ गरेर नेपाललाई यस्तो यस्तो गर्यो, घपलाबाजी गर्यो भनेर फजुल स्याल फुइया रूपी आरोप लगाइसकेपछि कुलमानजीले सारा नेपाली जनतालाई साक्षी राखेर मिडिया मार्फत के आह्वान गर्नुभयो भने म माथि छानबिन गर्नुहोस्, म पवित्र गङ्गा जस्तो छु, यदि म दोषी ठहरिएँ भने खुल्ला मञ्चमा झुन्डिन तयार छु भन्ने बित्तिकै आहा, उहाँको निर्दोषिता अग्नि परीक्षामा साबित भएको छ।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीसँग पिएचडी स्कलर, सामाजिक अभियन्ता तथा नेकपाका नेता पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग आज हामी केही समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गर्न लागिरहेका छौँ। हामीसँगै रहनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र पुण्य सरलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर।
धेरै धेरै धन्यवाद, नमस्कार, अभिवादन।
के छ अब यो पछिल्लो समय तपाईँले कुलमान घिसिङको जुन यो नियुक्तिको कुरा छ, यो विषयमा एकदमै आवाज बुलन्द बनाइरहनु भएको छ र तपाईँले दिनुभएको म्यासेजहरू चाहिँ अहिले एकदमै रुचाइएको पनि पाइराखेको छ र कतिपय भिडियोहरूमा धेरै भ्युजहरू पनि आइराखेको अवस्था छ, होइन?
हजुर हजुर।
खास कसरी किन रुचायो होला यो पब्लिकले?
यस्तो हो, मन चङ्गा त कचौरामा गङ्गा। पुण्य गौतम लप्पन छप्पन जान्दैन, जालजेल कपट ठ्याम्मै छैन, ताउर बाउर गर्दैन, अनि त्यसपछि छक्का पन्जा उसलाई कहिल्यै थाहा छैन। त्यसकारण जे बोल्छ हृदयबाट बोल्छ, सच्चाइको निम्ति बोल्छ, इन्साफ र न्यायको पक्षमा दरखर आवाज बुलन्द गर्छ भन्ने उहाँहरूले बुझ्नुभएको छ। त्यसकारण मेरो पपुलारिटीको राज त्यो होला। जहाँसम्म कुलमान घिसिङज्यूको कुरा छ, मैले बिहान भर्खरै पनि उहाँसँग बातचित गरेँ, त्यो भिडियो अहिले भाइरल भइरहेको छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने कुलमान घिसिङज्यू भनेको नेपाली प्रशासन यन्त्रको, नेपालको कर्मचारी तन्त्रको एउटा अटल ध्रुव तारा हुनुहुन्छ। तपाईँलाई म स्पष्ट रूपमा भनौँ, नेपालको कर्मचारी तन्त्र अपवाद बाहेक त्यहाँभित्र भएका असाध्यै राम्रा, इमान्दार, दुधले धोए जस्ता स्वच्छ छविका प्रशासक, जसलाई म आदर कदर गर्छु, उहाँहरूप्रति क्षमा याचना गर्दै म के भन्न चाहन्छु भने हाम्रो प्रशासन यन्त्र भनेको उही भानुभक्तकालीन समयमा भानुभक्तको कविता थियो नि, भोलि भोलि भन्दा भन्दै मलाई बक्सियोस् झोली महाराज भने जस्तै तदर्थवादी छ, लोसे छ, अकर्मण्य छ, कामचोर छ। यो प्रशासनिक संयन्त्रले साधारण जनताको काम गर्न बडो अप्ठ्यारो मान्छ। ठुला ठुला धन्दा सेठ गल्लावालहरूले फोन गर्न साथ यहाँ किन पाल्नु पर्यो हजुर, म त्यहीँ आइहाल्छु नि, भुजा जिउनार होस् न हजुर, त्यहाँ आरामसँग बसी बक्सियोस्, म त्यहीँ आउँछु भन्ने। तर जनता जो साधारण छन्, भुइँ तहका छन्, तिनका कुनै पनि काम नगर्ने अनि ब्रिफकेसको कारोबार गर्ने, खन खन गनेर नगद नारायणको खेल भयो भने इधरका माल उधर गरेर तुरुन्तै काम गरिदिने, नियमले नदिने काम पनि तुरुन्त गर्ने, तर नियमले हुने काम पनि रोकेको रोकै गर्ने, तदर्थवादी, लोसे, अकर्मण्य यो खालको कर्मचारी प्रशासनमा कुलमान घिसिङज्यूले त्यतिखेर कार्यकारी निर्देशकको पद सम्हाल्नुभयो जतिखेर देश 18-18 घन्टासम्मको लोड सेडिङमा डुबेको थियो। मुकेश काफले नामक एकजना खुल्ला प्रतिस्पर्धाबाट छानिएका कार्यकारी निर्देशकको कुर्सीमा बसेका मानिस, जो भूपी शेरचनको कविताको घुम्ने मेचमाथिको अन्धो मान्छे जस्तै भएर ढसमस बसे, काम खास केही गरेनन्। विद्युत चुहावट भयङ्कर भयो, साउजीहरूको कारखानामा विद्युत गयो, जनताको चुलो जलेन, जनताको घर अन्धकार भयो। त्यतिखेर प्रतिकूल अवस्थामा पनि देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले कुलमानजीको प्रतिभालाई चिन्यो, जुनियर अफिसर हुँदाहुँदै पनि उहाँलाई कार्यकारी निर्देशकमा नियुक्त गर्यो। त्यो बहुत राम्रो सही समयको सही डिसिजन थियो। नतिजा आज तपाईँले देख्नु भएको छ। उत्कृष्ट रिपोर्ट कार्ड दिनुभएको छ कुलमानजीले र आज देश लगभग लोड सेडिङ मुक्त भइसक्यो। र म भन्न चाहन्छु कुलमानजी, तपाईँको क्षमताको उच्च कदर गर्दै फेरि 4 वर्षको लागि तपाईँलाई पुनर्नियुक्ति हुनेछ। त्यसको निम्ति यो पुण्य गौतमले के गर्नुपर्छ? अभियान गर्नुपर्छ, अनसन बस्नुपर्छ, के के गर्नुपर्छ, त्यसको निम्ति म सम्पूर्ण रूपमा तयार छु। बतोल ब्रेक्टको एउटा कविता छ, ठुलो प्रकाशको बीचमा जुनकुरी उज्यालोको केही काम छैन, जब अँध्यारो हुन्छ धिपधिपे जुनकुरीको पनि ठुलो महत्त्व हुन्छ भने जस्तै, जर्मन कविले भने जस्तै उहाँ मरुभूमिमा बर्सात जस्तो भइदिनु भयो, देशलाई झिलिमिली पार्नुभयो, विद्यार्थीहरूको पढाइ बिग्रिएको थियो, अहिले कति सप्रिएको छ। तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूले धेरै अहिले जसरी फस्टाएको छ सोसियल मिडिया, यो रूपमा पटक्कै फस्टाउँदैन थियो। तपाईँहरूले त कुलमानजीको फोटो आफ्नो बैठक कोठामा झुन्डाउँदा पनि फरक पर्दैन। र म भन्न चाहन्छु कुलमानजी भनेको सुयोग्य प्रशासक हुनुहुन्छ, उहाँलाई आदर गरौँ, कदर गरौँ, फेरि 4 वर्षको लागि नियुक्ति दिउँ। उहाँको अग्रिम कार्यकालको अग्रिम शुभकामना दिन चाहन्छु। मैले त बिहानै उहाँलाई भनेको छु, तपाईँ फेरि नियुक्ति भइसकेपछि भदौ 29 गते जब तपाईँको टर्म सिद्धिन्छ, त्यसपछि फेरि 4 वर्षको लागि नियुक्त भइसकेपछि खादा ओढाउन पुण्य गौतम लगायत उसका साथीभाइहरू त्यहाँ जान्छन् र तपाईँको लागि हामी ज्यान दिन तयार छौँ, अनसन बस्छौँ, के गर्नुपर्छ हामी गर्न तयार छौँ।
त्यही त, बिहान तपाईँसँगै तपाईँले टेलिफोन अन्तर्वार्ता गर्नुभएको त्यो भिडियो अहिले एकदमै सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको अवस्था छ होइन।
हजुर
तपाईँसँग के कुराकानीमा उहाँले के भन्नुभयो भन्दाखेरि मलाई फेरि हुनैपर्छ भन्ने मेरो खासै त्यस्तो इन्ट्रेस्ट नै छैन भन्ने कुरा चाहिँ उहाँले तपाईँसँगकै संवादमा गर्नुभएको छ।
हजुर, लोबानी पापानी पटक्कै छैन।
खास यसलाई चाहिँ कसरी लिनु भएको छ?
उहाँले के कमिटमेन्ट व्यक्त गर्नुभएको छ भने उहाँले जुन खालको विद्युत माफियाहरूलाई कराध्याप बनाएर विद्युत सञ्जालमा जुन खालको सुधार गर्नुभएको छ, उहाँका केही सुधारका कामहरू, यो ट्रान्समिसन राम्रो बनाउने, ट्रान्समिटरहरू राम्रो राख्ने, यो तारलाई पनि भूमिगत रूपमा बिछ्याउने, जुन जुन उहाँका थाती रहेका गुरु योजना छ, मास्टर प्लान छ, त्यसलाई कार्यान्वयन गर्न, त्यो प्लान एक्जिक्युट गर्नको लागि एकचोटि फेरि उहाँ कुर्सीमा बसेको नेपाली जनताले हेर्न चाहन्छन्। उहाँले पनि घुमाउरो कूटनीतिक भाषामा म फेरि नियुक्ति भए राम्रो काम गरेर देखाइदिन्छु भन्नुभएको छ। र म भन्न चाहन्छु यो देशभक्त समाजवादी सरकारले पुनः उहाँलाई नियुक्त गर्नेछ, उहाँलाई काम गर्ने मौका दिनेछ। जनता कहाँ जनभावना हामीले बुझ्नुपर्छ, किनभने तत्कालीन राजा पृथ्वीनारायण शाहले मन त मलाई विराज बखती मन पर्यो, तर लोकलाई जनजनलाई कालु पाण्डे मन परेको हुनाले कालु पाण्डेलाई नि काजी उपाधि दिया भन्नुभएको छ त्यतिखेरको भाषामा। त्यसकारण हाम्रो त सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले किरा होइन हिरा जस्तो व्यक्तित्व कुलमानजीलाई राम्रोसँग चिन्यो, उपयुक्त मौका दियो, काम गर्ने मौका दियो, बडो राम्रो नतिजा दिनुभयो, उहाँलाई धन्यवाद छ। र धन्यवाद दिएर मात्रै पुगेन, उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ र उहाँले पनि आफ्नो काम सम्हाल्नुहुनेछ, किनभने उहाँ राष्ट्रको गहना हो। उहाँले काम गर्ने अब अवसर अवश्य पनि पाउनुहुन्छ। यङ उमेरकै हुनुहुन्छ, धेरै काम गर्न सक्ने काबिल व्यक्तित्व हो, कमान्डिङ पावर पनि राम्रो छ, प्रशासनिक क्षमता पनि छ। नेपालमा लडतरा प्रशासक छन्, उहिले सरदार यदुनाथ खनाल हुनुहुन्थ्यो, अमेरिकी विदेश मन्त्री, नोबल पुरस्कार प्राप्त, अन चाइना जस्तो विश्वप्रसिद्ध कृतिका लेखक हेनरी किसिन्जर, जोसँग बाराक ओबामादेखि हरेक राष्ट्रपतिले कफी खान आफै जान इच्छा गर्छन्। विदेश मन्त्री भए पनि उहाँको राष्ट्रपतिभन्दा पनि ठुलो कद छ। 94 वर्षीय all time best legendary diplomat Henry Kissinger, जसले सरदार यदुनाथ खनालको क्षमतासँग नतमस्तक हुनु परेको थियो। ऊ बेलाको नेपाल लेख्ने सरदार भीमबहादुर पाण्डे, श्रीकान्त रेग्मी जस्ता दिग्गज प्रशासकहरू नेपालमा छन् भन्दा हामीलाई गौरव लाग्छ। नेपाल प्रहरीमा पनि त्यस्ता दिग्गज रमेश खरेल, विज्ञान शर्मा, सर्वेन्द्र खनाल जस्तो व्यक्तित्वहरू हुनुभयो। त्यस कारणले गर्दाखेरि कुलमानजी पनि त्यो दुर्लभ बिरला कोटी अत्यन्तै इमान्दार, दिउँसो टर्च लाइट बालेर खोज्नुपर्ने व्यक्तित्व हुनुहुन्छ, उहाँलाई बधाई दिउँ। र अर्को कुरो, यहाँ सतीले सरापेको छ भनेर सधैँ त्यो श्राप लाग्छ भन्ने छैन। म धर्मभीरु होइन, भौतिकवादी हुँ। म तपाईँलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि लडतर आरोप लगाए, करोडौँ करोडको घपलाबाजी गर्न खोजेको बल खरिद गर्न भनेर त्यतिखेर ठुलो मिडिया कर्पोरेट हाउसले पनि उहाँको दुष्प्रचार गरेको थियो। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा पनि म स्मरण गराउन चाहन्छु।
केही सांसदहरू गल्लावाल धन्दा सेट टाइपका सांसदहरूले कुलमानजीलाई भारतसँग सेटिङ गरेर नेपाललाई यस्तो यस्तो गर्यो, घपलाबाजी गर्यो भनेर फजुल स्याल फुइया रूपी आरोप लगाइसकेपछि कुलमानजीले सारा नेपाली जनतालाई साक्षी राखेर मिडिया मार्फत के आह्वान गर्नुभयो भने म माथि छानबिन गर्नुहोस्, म पवित्र गङ्गा जस्तो छु, यदि म दोषी ठहरिएँ भने खुल्ला मञ्चमा झुन्डिन तयार छु भन्ने बित्तिकै आहा, उहाँको निर्दोषिता अग्नि परीक्षामा साबित भएको छ र उहाँलाई काम गर्ने मौका मिल्छ, मौका दिनुपर्छ।
अब कुलमान घिसिङ चाहिँ यो प्रमुख नहुने अथवा त्यस्तो केही अवस्था आयो भने पुण्य गौतम जो सामाजिक सञ्जालमा रुचाइएको एउटा अभियन्ता पनि हुनुहुन्छ होइन, लगायतका अभियन्ताहरू चाहिँ आमरण अनसन बस्ने सोचमा सम्म तपाईँहरू हो?
I can't imagine, म त्यस खालको सम्भावनै देख्दिनँ, किनभने मैले त कुलमानजीको पुनर्नियुक्ति हुने सम्भावना देखेको छु। मलाई पनि सूचना आएको छ, देशभक्त समाजवादी सरकारले कुलमानजीको पुरा क्षमताको दोहन गरेर उहाँले राष्ट्रको निम्ति कन्ट्रिब्युसन गर्ने कुरामा सबै कुनै कसर बाँकी राख्ने छैन, उहाँको पुनर्नियुक्ति हुनेछ। यदि भवितव्यले केही गरी केही कथम भएन, नहुने छाटकाट भयो भने पुण्य गौतम रिले अनसन बस्छ, आफ्ना साथीसहित अभियान छेड्छ। र कुलमानजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँ एक ढङ्गले भन्ने हो भने अल टाइम बेस्ट लेजेन्डरी एउटा प्रशासकको रूपमा रहनुहुनेछ। र कतिपय ठाउँमा चाहिँ हाम्रो फेसबुकै फन्डा मचिएको देख्दा मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ। Right man in right place, यो सबैभन्दा राम्रो कुरा हो। तपाईँ जे क्षमता दक्षता छ, तपाईँको पत्रकारिता मिडियामा तपाईँको दक्षता छ भने, तपाईँको एक्सपर्टिजम त्यहाँ छ भने सबै मान्छे jack of all master in ननको स्थितिमा पुग्नु हुँदैन। तपाईँको जेमा दक्षता छ, एक ठाउँमा 100 फिट खन्नुहोस्, पानी निकाल्नुहोस्, 10 ठाउँमा 10-10 फिट खनेर कुवा पनि बन्दैन। त्यस कारणले गर्दाखेरि एकै ठाउँमा बनाउनु भयो भने इनार बन्छ भने जस्तै कन्सन्ट्रेसन गर्नुहोस्। र यहाँ कतिपयले फेसबुकै मन्त्रीमण्डल बनाएका छन्, दिग्गज पत्रकारहरूलाई त्यो मन्त्रीमण्डलको कसैलाई प्रधानमन्त्री बनाएका छन्, कसैलाई के बनाएका छन्, यस खालको फन्डा चल्छ यहाँ। म भन्न चाहन्छु रवि लामिछानेज्यूले पनि भविष्यमा विजय कुमार, ल्यारी किङ अथवा करण थापर जस्तो पत्रकार बन्ने सपना देख्नुपर्छ, देखिरहनु भएको छ। उहाँको फिल्ड भनेको पत्रकारिता हो, त्यसको हस्ती हुने हो। र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, ल्यारी किङकै कुरा गर्दा बाराक ओबामा राष्ट्रपति हुँदाखेरि उहाँलाई कम्युनिकेसन मिनिस्टरको निम्ति अफर गर्दा सरी, म त्यसको लागि योग्य छैन, I am not fit for that position भनेर उहाँले आफ्नो स्ट्यान्ड क्लियर गर्नुभएको थियो। त्यसैले म भन्न चाहन्छु, तपाईँको आफ्नो क्षमता देखाउने क्षेत्र हुन्छ। ल्यारी किङ सिएनएनको लेजेन्डरी एउटा प्रस्तुताको रूपमा रिटायरमेन्ट लिनुभयो। त्यसै गरी तपाईँलाई अर्को कुरा म सम्झाउन चाहन्छु कि महाकवि लक्ष्मीप्रसाद देवकोटाको क्रेज यति माथि छ, अल टाइम बेस्ट व्यक्तित्व, लेजेन्डरी व्यक्तित्व, एकताका भेडा भनेर हामी चिन्छौँ, भेडा भनेको भेटनरी डाक्टर, यति लामा लामा सिरुपाती जुङ्गा भएका डाक्टर केआई सिंहले भन्ने गर्थे रे, हेर्नुहोस् प्रधानमन्त्री छायामा परे यहाँ, तर मन्त्रीसम्म भएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको व्यक्तित्व र कृतित्व सगरमाथा जस्तै अघिएको बेला, केआई सिंह विस्मृतिको गर्तमा धकेलिएको बेला, म त महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भनेर चिनाउनुहुन्थ्यो। सुखको कुरा भन्नुहोस् या दुःखको, देशभक्त छवि बनाएको पञ्चायतकालीन प्रधानमन्त्री भए पनि देशभक्त छवि बनाएको मरिचमान सिंह, टाइप गर्नुहोस् बल्छी धुर्वे देखा पर्छ त्यहाँ। बल्छी धुर्वेप्रति त सम्मान छ कलाकारप्रति, तर एउटा प्रधानमन्त्रीलाई सामाजिक सञ्जालले चिन्दैन, अर्थात् युट्युबले चिन्दैन। यो देशका धेरै प्रधानमन्त्री, कतिपय मन्त्री, कतिपय प्रधानमन्त्री, कतिपय धेरै मन्त्रीहरूभन्दा पुण्य गौतमलाई जनताले धेरै चिन्छन्।
एकदमै।
किन? किनकि मैले देश र जनताको निम्ति योगदान गरेको छु। म जस्ता धेरै साथीहरू, मभन्दा दिग्गज, ध्यानी ज्ञानी, राम्रा असल व्यक्ति पनि त हुनुहुन्छ आखिर सबैतिर, यत्र तत्र सर्वत्र।
त्यही त एउटा के छ भने पब्लिकलाई के छ भने पुण्य गौतम छ धेरै कुरामा डिफेन्स गर्न सक्ने, पुण्य गौतमसँग चाहिँ धेरै ज्ञानको भण्डार छ भनेर मान्छेले चाहिँ एउटा चिन्न थालेका छन् तपाईँलाई होइन।
हजुर,
खास गरी अनि मान्छेले के भन्छन् भने मिडियामा धेरै देखिनुहुन्छ पुण्य गौतम भन्ने कुराहरू पनि छ। र एउटा कुरा पुण्य गौतमले यो नलेजहरू लिनको लागि दिनमा कति घन्टा पढ्नुहुन्छ होला भन्ने पनि छ क्या, खास हाम्रो जनतालाई आज खुलस्त बनाए।
लकडाउन नभइदिएको भए होम भिजिटको अवसर पाउनुहुन्थ्यो। एउटा रातो पर्दाको साथीले सबै होम भिजिट गरेर अझ उहाँले सबै किताबको विवरण ल्याउन सक्नु भएको छैन। अर्को कोठामा टनाटन थियो। यता हाम्रो धेरै किताबहरू मैले लाइब्रेरीमा दान गरेको छु। अहिले पनि मसँग 4-5 हजार किताब लाइब्रेरीमा छ र म नित्य निरन्तर जस्तो सुकै प्रतिकूल स्थितिमा पनि अब तपाईँहरूको असीम अनुकम्पा, दया, माया सबैको प्रेरणाले गर्दा अझसम्म विराम हुनु परेको छैन, त्यसरी बेडमा थला परेको छैन म। र म अटुट 5 घन्टा एटलिस्ट पढ्छु। त्यस्तै पढ्यो भने 10-15 घन्टा पनि पढिदिन सक्छु।
भनेपछि पढ्ने टाइम तपाईँले बेलुकालाई छुट्याउनु।
18 घन्टासम्म पढेको छु। बेलुका त अटुट म पढ्छु। घरमा गइसकेपछि सामाजिक सञ्जाल चलाउने भने म्याक्सिमम् 1 घन्टा हो।
अब अलिकति मैले प्रसङ्ग अलिकति बाहिर गएँ होइन, म कुलमान घिसिङकै प्रसङ्गमा आउन चाहन्छु।
हजुर,
खास गरी यो हिजो एउटा नेसनल मिडियामा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि त्यहाँ चाहिँ कुलमान घिसिङ चाहिँ नियुक्त भनेर चाहिँ नेसनल लेभलका मिडियाहरूले पनि त्यो समाचार ब्रेक गरे। पछि चाहिँ ऊर्जा मन्त्रालयबाट चाहिँ त्यो कुनै डिसिजनको लागि त्यो कुनै गएको छैन भन्ने कुराहरू पनि आयो। त्यो आइसके पछाडि कुलमान घिसिङको चाहिँ एउटा नक्कली ट्विटर एकाउन्ट बनाएर त्यस पछाडि चाहिँ त्यो प्रचार गरिएको भन्ने कुराहरू पछि आयो। खास गरी यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हतार छ मानिसहरूलाई शुभकामना दिन, बधाई भन्न हतार छ। मैले पनि अग्रिम शुभकामना दिएको छु। यो भविष्यवाणी होस्, जे जति हामीले उहाँलाई बधाई दिन खोजेका छौँ त्यो अब केही दिनभित्रै वास्तविक बधाईकोमा अनुवाद होस्, त्यो वास्तविकतामा रूपान्तरित होस्, हामी यही चाहन्छौँ। र यसलाई भविष्यवाणी भन्नुहोस्, उहाँ फेरि नियुक्त हुनुहुन्छ भन्ने कुरोमा म 99.9% ढुक्क छु।
भनेपछि त्यो एउटा शुभ सङ्केत पनि हो भन्ने हिसाबको कुरा
एकदम मन चङ्गा त पवित्र गङ्गा। तपाईँले सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय सर्वजन हितायको मान्यता राख्नुपर्छ। र म अहिले के भन्दै थिएँ भने अमिताभ बच्चन जति ठुलो स्टारडम, यद्यपि उनी भारतीय हुन् तैपनि कलाकार हुन्, कलाकारको कुनै निश्चित भूगोलभन्दा माथि उठेका हुन्छन्। अमिताभ बच्चनसँग हात मिलाउँदा मान्छेले एक महिनासम्म हात धुँदैन थिए, ट्राफिक जाम हुन्छ अहिले पनि अमिताभ बच्चन हिँडेको ठाउँमा। त्यस्तो चर्चाको शिखरमा रहेको अमिताभ बच्चनले एकताका ठुला नेता हेमावती नन्दन बहुगुणालाई 7 सिँढीबाट खत्रक्कै खसालेर परास्त गरे अनि उनको पोलिटिकल करियर नै समाप्त हो। भारी बहुमतले इलाहाबादको सिटबाट अमिताभ बच्चनले जिते। त्यही अमिताभ बच्चन लम्बु दह्रो खरो, कहिलेकाहीँ मलाई पनि आवाजको हिसाबले तुलना गर्छन्, त्यो कसैको अनुकम्पा होला। तर अमिताभ बच्चन तपाईँलाई थाहा छ, बफोर्स काण्ड लगाइसकेपछि अमिताभ बच्चनको राजनीतिमा सिक्का जमेन। भावी प्रधानमन्त्री राजीव गान्धीको कुर्सी हल्लाउने प्रधानमन्त्री भनेर प्रचारित गरिएको अमिताभ बच्चनले पनि राजनीतिबाट हात धुँदै कन्फेसन्स गर्नु पर्यो। उहाँले भन्नुभएको छ, I am not fit for politics, म कलाकारै हुन जन्मिएको रहेछु, कलाकारै हुन्छु। हो, हाम्री एकजना दिदी पनि हुनुहुन्छ, यो रेडियो नेपाल हो, फलानाबाट समाचार सुन्नुहोस् भन्दा भन्दै तिजमा कण्ठे तिलरी झुम्के बुलाखी लगाएर, छड्के तिलरी लगाएर छमछम तिजको रहरा आयो बरीले कुन्नी के के गीत गाउँदा गाउँदै अहिले संसदमा पुग्नुभयो। दुःखको कुरा के छ भने पोलिटिकल साइन्सकै पिएचडी स्कलर होस सम्हालेदेखि राजनीतिमा आएको र सडकको संसद, संसदभन्दा बाहिर नेपाल कम्युनिस्ट पार्टी देशभक्त समाजवादी सरकारको देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा दह्रो खरो बोलेको पुण्य गौतमजी सडकमा हुने अनि गायक कलाकारहरूको ठाउँ भनेको त स्टेज हो, उहाँहरूको त्यो क्षेत्र हो, उहाँहरू संसदमा हुनुहुन्छ। मलाई आशा भरोसा विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो याद गर्नुहुनेछ। राजनीति भनेको हामी राजनीतिज्ञहरूको बसमा छ। त्यसैले अमिताभ बच्चनले भने जस्तै विभिन्न सेक्टरका सेलिब्रेटीहरू राजनीतिमा भुरुरु हुरुरु आएर, हुन त अमेरिकी राष्ट्रपतिको रूपमा पनि कलाकार रोनाल्ड रेगन आयो होलान्, एउटा सर्भेन्ट अफ पिपुलबाट उदाएका, मेगा सिरियलबाट उदाएका जोकर भ्लादिमिर जेलेन्स्की अहिले युक्रेनमा पेट्रो पेरिसिन्कोलाई परास्त गरेर राष्ट्रपति भएका छन्। त्यो अपवाद हो। इमरान खान जस्ता क्रिकेटर पनि आयो होलान् पाकिस्तानमा। तर कुरा के छ भने राजनीति गर्ने राजनीतिज्ञले हो। त्यसैले प्रधानमन्त्री मन्त्री भन्दा पनि चम्किने मान्छे आफ्नो फिल्डमा धेरै हुन्छन्। गौतम बुद्धको के पोस्ट थियो? जननेता कमरेड मदन भण्डारीको के पोस्ट थियो? सांसदभन्दा ठुलो थिएन। आज कुनै राष्ट्रपति प्रधानमन्त्रीभन्दा कम हुनुहुन्छ त? पुष्पलालको त झन् दर्जै थिएन, ओहदै थिएन, तर पनि त उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको सम्मानित नेता हुनुहुन्छ। गणेश मानजीले प्रधानमन्त्री त्याग गर्नुभयो। कस्ता कस्ता ऐरे गरे नथुकैरे कोडा कर्कर झार फत्कर पनि प्रधानमन्त्री हिजो भयो होलान्, तर गणेश मानजीको कद पुष्पलालको कद जस्तो त्यो कद छ त छैन नि त। त्यसकारण पद भनेपछि नाइ मलाई त्यही केटी चाहिन्छ टाइपमा मरिहत्ते गर्नेहरूलाई म के सन्देश दिन चाहन्छु भने पद ठुलो कुरो होइन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जस्तै मानिस कर्मको आधारमा ठुलो हुन्छ, पद सानो कुरा हो। आज पुण्य गौतमको कुनै ओहदा छैन होला, तर उसको भोइस एउटा सांसद मन्त्रीको भन्दा किन सुनवाई हुन्छ भन्दा समाजले रुचाएको छ, पत्याएको छ। हामीले बोलेका कुराहरू धेरै लागू भएका छन्। हामी इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा खडा हुन्छौँ, पीडितहरूको लागि बोल्छौँ, गर्छौँ, पीडितलाई सहयोग पुर्याउँछौँ। र यसै कारण पद भन्ने कुरा केही चिज हो तर सबै चिज होइन। राजनीतिक पदै प्राप्त गर्नुपर्छ भन्ने छैन। आफ्नो क्षेत्रको स्वयम्भू बनाऊ र कुलमानजीलाई पनि इच्छा भयो भने उहाँ भोलि मन्त्री प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर खाए खा नखाए घिच शैलीमा कोच्याउने घिसारेर ल्याउने काम गर्नु हुँदैन। हरेक व्यक्तिको अस्तित्वलाई स्वीकार्नुपर्छ भनेर ज्यापाल सार्कले उहिले भन्नुभएको छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि यो संवादको चाँजोपाँजो मिलाउनु भएकोमा समस्त मिडियाकर्मी साथीहरूलाई नमन गर्छु। धन्यवाद, नमस्कार।